मेरो कविता The Rhythm of Poetry. Powered by Global Bhutanese Literary Organization GBLO. Diamond Sponsor, former Beldangi 1, G1 Youth Team, Friends Forever. Education Partner, Global Educational Academy, Damak. Voting Partner, Khalti by IMEP. Consultancy Partner, Seahorse Education Private Limited, Damak. Digital Partner, TNP Universe. Hospitality Partner, Bhanjyang Agro-Tourism Private Limited. Production Partner, Brothers Production. Sound Partner, NDSS. Stylist Partner, Paru Collection, Beldagi. Supported by NRA Express LLC, Cool Bhuzel, Gopal Vista and Family, Pema Norbu Lama, Bhakti Rai, Vishnu Rai, Suken Gurung. Media Partner, Publication Partner, Srashta Publication, Damak, Jhapa. My platform presents in association with Rhythm and Reality Event Private Limited and Beldangi Natya Parivar.
मेरो कविता the rhythm of poetry हेरेर बसिराख्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता सुमनको तर्फबाट हार्दिक न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज फेरि पनि हामी मेरो कविताको यो मञ्चमा उपस्थित भएका छौँ उत्कृष्ट 9 प्रतियोगी कविहरूको साथमा। भावनाका कुराहरूलाई मात्र होइन, विचारको उत्कृष्टतालाई पनि शब्द मार्फत पस्किँदै कविताको यो यात्रामा हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। पूर्वको झापा दमकको बेलडाङ्गीबाट नेपालभरिदेखि लिएर छिमेकी मुलुक भारतसम्मका स्रष्टा प्रतियोगी कविहरूलाई समेट्दै निरन्तर रूपमा अघि बढिरहेको मेरो कविताको यो मञ्चमा आज हामी उत्कृष्ट 9 प्रतियोगी कविहरूको कवितालाई सुन्नेछौँ। र कार्यक्रमको शुभारम्भमा हामीसँग 3जना जज मात्र हुनुहुन्छ र एकजना जज अज्ञात दादीज्यू अस्वस्थताको कारणले आज फिजिकल्ली उपस्थित हुन सक्नुभएको छैन। त्यसको लागि हामी क्षमा चाहन्छौँ र नेक्स्ट विक अर्को एपिसोडमा 4जना जजहरू हामीसँग साथमा हुनुहुनेछ। र आजलाई भने कार्यक्रमलाई सुरुवात गर्नको निमित्त म आदरणीय जजज्यूहरूसँग अनुमति चाहन्छु। र आजको श्रृङ्खलामा पहिलो प्रतियोगीको रूपमा यो मञ्चमा आउँदै हुनुहुन्छ हराउँदै गएको पहिचान र आफ्ना मानिसहरूको पीडाहरू र आफ्नै मौलिक पहिचानलाई खोजी गर्दै यो मञ्चमा आउँदै हुनुहुन्छ सिक्किमबाट सोनाम पाल्जोर तामाङ।
जुनकिरी। चियाको बगानभरि खहरे भड्खालो गड्तीरहरूमा वर्षौंदेखि बेपत्ता बनेको जुनकिरीहरू फसिएका छन् गुमनाम उज्यालोको देशभित्र। यसैले त खोजी हिँडेको हो कैयौँ सालदेखि हरेक हरेक रात आफ्ना आत्मीयता, आफ्नाहरूको अस्तित्व र आफ्नै मुलुकको खाँटी दस्तावेज। किनकि उज्यालोको साम्राज्यमा मैले जसरी उनीहरूले पनि आफ्नो पहिचान उहिले गुमाइसकेका छन्। Thank you.
Sonam पाल्जोज्यू, जुनकिरी कविता एकदमै मिठो कविता, छोटो कविता सुनाउनु भयो।
धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। यो मेरो कविताको मञ्चमा पहिलो कविता एकदमै सुन्दर कविता हामीले सुन्ने यो अवसर पाएका छौँ। हाम्रो आदरणीय जजज्यूहरूलाई कस्तो लाग्यो त यो कविता हामी सोध्नेछौँ। यो समय हामी सुमन स्मारिका कहाँ जानेछौँ।
नमस्ते सोनाम।
नमस्ते म्याम।
यो कवितामा अँध्यारोमा हराएको पहिचानको खोज मात्रै गरिएको छैन, उज्यालोको साम्राज्यले चोरेको अस्तित्वको मौन तर कडा प्रहार पनि पाइन्छ। तर म सोनामबाट अब दिन प्रतिदिन प्रभावित हुँदै गएर पनि होला, अझ प्रभावकारी कविताहरूको अपेक्षा गरिरहेको छु। धन्यवाद सोनाम, शुभकामना।
Thank you ma'am.
Thank you so much मिठो प्रतिक्रियाको लागि। यहाँलाई आगामी यात्राको शुभकामना, रिजल्टको प्रतीक्षा गर्नुहोला। आमाको माया, हाम्रो सांस्कृतिक पहिचान, माटो, पानी, हावा, भाषा, संस्कृतिको सम्बन्धलाई लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ झापा बेलडाङ्गीबाट। स्वागत गरौँ अभिलाल राई।
मेरो कविताको शीर्षक छ आमालाई आमा रहन देऊ। आमालाई आमा रहन देऊ, मम्मी नबनाउनु। चोली च्यातिँदा तायामाको मन च्यातिन्छ, त्यसैले तान बुन्नु थाल्नु तिमी। इतिहासको धागोले भोलिको सपना सिउनु। शिरको रुमाल खस्न खोजे सायचोङको मुन्धुम पर्नु। गुन्जाइदिनु सारङ्गीको धुनहरू, ताकि ताराहरू झुकुन्, आकाश सुन्न थालुन्। संसारका ठुला स्वरहरू होपमाछाम हाक पारे गाउन बाध्य बनुन्। ढुङ्गाका टावर, सप्ताका घरहरू नाचुन् साकेलाङ माङलाङ केलाङमा। सो धुङ्गेनले सृष्टि जोगाए झैँ अब तिमीले प्रकृति जोगाउनु छ, माटो पानी हावासँग रगतको साइनो सम्झेर। सुम्निमाले आशीर्वाद दिएको अमलाको पातमा पोको पारेर सुनको थुम्चेमा राखेर तिमीतर्फ पठाइसकेको छु। आत्माको माङखिममा सुरक्षित राख्नु है। यदि विश्व सांस्कृतिक प्रतिस्पर्धा आयो भने प्रतिस्पर्धा होइन, पहिचानको उत्सव बनाऊ। आफ्नो संस्कृति मञ्चमा उभिँदा मिराकल बगैँचा फिक्का पर्नेछन्। त्यसैले बहिनी फेरि भन्नेछु, आमालाई आमा नै रहन देऊ, मम्मी नबनाउनु। धन्यवाद।
तपाईँको कविता निरन्तर रूपमा एक प्रकारको त्यो देशप्रतिको आउँथ्यो सधैँ होइन, र आज संस्कारसँगै आमाको स्नेहलाई जोडेर जुन प्रकारले पस्किनु भयो, वास्तवमै मलाई चाहिँ एकदमै धेरै मन पर्यो। यो सुन्दर कविताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
म सँगसँगै हाम्रो यो डेस्कमा अगाडि हाम्रा आदरणीय जजेसज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई कस्तो लाग्यो त तपाईँको कविता हामी सुन्नेछौँ। आदरणीय सर हेमन यात्री।
अभिलालजी नमस्ते।
हजुर नमस्कार सर।
आराम हुनुहुन्छ होइन?
हजुर एकदम।
तपाईँ आराम भए पनि तपाईँको कविताले चाहिँ यो आरामको जरुरी छ भन्दैन। आजको यो विश्वव्यापीकरणले तपाईँ हाम्रो त्यो आस्था, हाम्रो परम्परा, रैथाने भाषा र ज्ञानलाई सुरक्षित बनाउनुपर्छ। यो आजको ग्लोबलाइजेसनबाट चाहिँ त्यो सेफ राख्नुपर्छ भन्ने तपाईँले मेसेज दिनु खोज्नु भएको छ। यो आमा मलाई आमा नै रहन देऊ भनेर। यो तपाईँको कवितामा कतिपय ठाउँहरूमा एकदमै राम्रा बिम्बहरूको प्रयोग गर्नुभएको छ। जस्तो एक ठाउँमा तपाईँले आत्माको माङखिम भन्नुभएको छ है।
हजुर।
त्यो यो एकदमै कम प्रयोग हुन्छन् यस्ता मेटाफोरहरू है। तपाईँले हरेक कवितामा केही न केही त्यो नयाँ चिजहरू लिएर आउँदै हुनुहुन्छ। यो तपाईँको प्रोग्रेस, यो तपाईँको सफलता पनि म मान्छु। खासमा यो हाम्रो सांस्कृतिक पुँजीलाई चाहिँ बचाइरहनुपर्छ भन्ने तपाईँको यो कविताको आत्मा छ।
यो हामी सबैले बचाइराख्नु, यो सोच्न जरुरी छ। हामीले हाम्रो रैथाने ज्ञान, परम्परा र संस्कृतिलाई चाहिँ जुनसुकै संसारको जुनसुकै कुनामा पुगेर पनि जोगाउनुपर्छ भन्ने तपाईँको त्यो महान उद्देश्यप्रति सलाम गर्न चाहन्छु। तपाईँलाई शुभकामना है।
Thank you sir, धेरै धेरै धन्यवाद sir.
Okay, thank you so much सुन्दर फिडब्याकको लागि। तपाईँले त हाम्रो जजेजीबाट नै सलाम पाइसक्नुभयो है, मैले धेरै भनिनँ। तपाईँलाई शुभकामना, रिजल्टको प्रतीक्षा गर्नुहोला।
हस् त, धन्यवाद सर।
समय सँगसँगै हराउँदै जाने सम्बन्धहरू र स्मृतिका अनुभूतिहरू बोकेर यो मञ्चमा आउँदै हुनुहुन्छ सेसे थाम्सवाङ।
त्यस दिनपछि प्रभातमै गुनासो पोख्दै छर्दै आइपुग्दा हावा आँगन छेउ फरफराइरहेका दुई डाक्ला मानेका लुङदरमा तिम्रा आँखाका नानी जस्तै तुसारोका थोपाहरू हराउन अघि त तिमीलाई सम्झिसक्नेछु। हामी सँगै हिँडेको बाटोमा म फर्किएको बेला सखुवाको पहेँलिँदै गएका पातहरूमा दाग। हामीले बाँचेको 100 जीवन नै त होला। म लुसुक्क त्यही जीवन टेक्दै टेक्दै भाग्न लाग्दा चर चर एउटा पात मेरो पैतालामा चकनाचुर हुनु अघि त तिमीलाई सम्झिसक्नेछु। झरी रोकिएपछि धुबीका डालाहरूमा झुन्डिएका स्थिर पानीका थोपाहरू नेर आफ्नै अनुहार परावर्तन देख्नु अघि त तिमीलाई सम्झिसक्नेछु। ओ प्रिय, अब तिमीले हरेक साँझ गाउने गीतको भाका पनि बिर्सँदै गएको छु। त्यसैले त्योभन्दा अघि नै तिमीलाई सम्झिसकेको छु। एक जुन खस्नु अघि एक घाम बाँचुन्जेल, एक ऋतु खोला बगेसम्मै भोलिको लागि पनि तिमीलाई सम्झी पठाएको छु।
तपाईँको सुन्दर कविताका लागि धन्यवाद सेसे थाम्सवाङज्यू। सदाजी, तपाईँको मिठो कवितालाई हामीले श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। के भन्नुहुन्छ त हाम्रो जजेज्यू उत्तम सर?
हेलो सेसे, नमस्ते। सेसेले चाहिँ यस्तो कविता सुनाउँछ भन्ने जुन एउटा एक्सपेक्टेसन हामीले राख्छौँ, त्यो एक्सपेक्टेसनमा हामीलाई कहिले पनि निराश बनाएन। जति धेरै यो कविताको यो आरोहणमा जति धेरै माथि आउँदै जानुभयो, कविता सशक्त हुँदाहुँदै पनि तपाईँहरूबाट त्यो ऊर्जा चाहिँ कम हुँदै गएको हो कि जस्तो, कुनै पनि त्यो चाहिँ खेल मैदानमा मेस्सीले चाहिँ खेलको अन्तिम समयमा गोल लगाएर पनि त्यो बडो थकित देखिए जस्तो तपाईँहरूलाई मैले यहाँ देखिरहेको छु। त्यो किन हो? साँच्चै दामी कविता सुनाउनु भयो तपाईँले। मैले मेरो भूतपूर्व प्रेमिकालाई भन्नुपर्ने कुरा जस्तै, तपाईँले मैले नै भन्नुपर्ने कुराहरू लेखिदिनु भए जस्तै साँच्चै मिठो कविता सुनाउनु भयो सेसे। तर कविताको यो यति लामो यात्रामा आउँदै गर्दाखेरि सुरुको उत्साह जुन थियो तपाईँहरूको, जुन एक्साइटमेन्ट थियो, जुन ऊर्जा थियो, त्यही ऊर्जा चाहिँ म देखिरहन चाहन्छु। शुभकामना है त सेसे। Thank you.
Thank you so much. भनेपछि हाम्रो सेसेज्यूको कविताले तपाईँको विगतको भूतपूर्व प्रेमिकाको रहस्य उद्घाटन गरेको हो कि?
यो चाहिँ ट्याक्कै यही टेक्स्ट मात्रै मेसेज, यही टेक्स्टै म्यासेज गरिदिउँ गरिदिउँ टाइपको एकदमै दामी कविता सेसेले अब मेरै लागि लेखिदिए जस्तो।
ओके, भनेपछि हाम्रो उत्तम सरको भूतपूर्व प्रेमिकाले सुन्दै हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने यो कविता चाहिँ उहाँले डेडिकेट गरिसक्नु भएको छ।
एकदमै एकदमै।
Thank you so much मिठो प्रतिक्रियाको लागि। सेसेज्यूलाई best wishes. Wait for the result. युद्धमा र पीडामा संसार जकडिँदै जाँदाखेरि, युद्धमा र पीडामा संसार दिन प्रतिदिन फस्दै गर्दाखेरि, मानवता विरोधी बर्बर गतिविधिहरू हुँदै गर्दाखेरि मानवताको प्रश्न लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ झापा कचनकलबाट। स्वागत गरौँ टोली प्रसाद राजवंशीलाई।
युद्ध। अलास्काको लामो रातपछि भित्तामा टाँगिएको घडीको सुई रोकिए जस्तो धुलाम्मे भएको छ सहर, क्षितिज निसासिएको छ, आगो डराइरहेको छ। उसले आफ्नो औकात देखाएपछि अयातुल्ला खामेनै अमर भएको छ। हिरोसिमा नागासाकी हाँसिरहेको छ, आज घाम कहाँ अल्झिएको छ। अब कसरी सम्झाउनु उसलाई, म बाँच्न सक्दिनँ होला भनेर। सडकहरू छटपटाइरहेका छन्, गाउँहरू छतविछत भएका छन्, नाङ्गो भएको छ मानवता। कोही हारेर पनि जित्न सक्छ, कोही जितेर पनि हार्न सक्छ। यहाँ बुझ्नै नसकिने सकसहरू छन्। कस्तो युद्ध चलिरहेको छ। खोजिरहेछु युद्धको अर्थ, दिनेले त अनेक परिभाषा दिए, तर खै तिनीहरूको परिभाषा किन बुझ्न सकिनँ मैले। जतिसुकै बलवान भए पनि अन्त्य निश्चित छ, रातपछि दिन निश्चित छ, तर पनि मान्छे आफ्नै अन्त्य किन खोजिरहेको छ? दुनियाँ जतिसुकै उचाइमा पुगे पनि झर्ने त एक दिन माटोमै हो। आफ्नो माटोलाई नै बिर्सिनेहरू खै कहाँ पुग्छन् थाहा छैन। आफ्नो माटोलाई नै बिर्सिनेहरू खै कहाँ पुग्छन् थाहा छैन। Thank you,
टोली प्रसादज्यू, तपाईँको सुन्दर कविताको लागि धन्यवाद।
thank you.
यसरी भनिन्छ, जुन समाजले आफ्नो पनहरूलाई चाहिँ भुल्दछ त्यो समाजले आफ्नो अस्तित्वलाई पनि गुमाइरहेको हुन्छ। तपाईँको कविताको अन्तिम शेरमा माटोलाई नै भुलेर कहाँसम्म जाने होला भन्ने जुन प्रकारको प्रश्नवाचक शैलीमा अन्त्य गर्नुभएको छ, त्यसले यो कुरालाई सायद यहाँ राख्न खोजे जस्तो मलाई लागेको छ। तपाईँको कविताको विषयमा हामी फिडब्याक सुन्नेछौँ। आदरणीय सर हेमन यात्री।
टोली,
हजुर नमस्कार।
नमस्कार। राम्रो कविता भन्नुभयो तपाईँले। एउटा मानिस, समाज, राष्ट्र, त्योभन्दा अरू केही पनि होइन। एउटा मान्छे मान्छेभन्दा अरू केही पनि होइन। एउटा समाज त्यो समाजभन्दा अरू केही पनि होइन। एउटा देश देशभन्दा अरू केही पनि होइन भन्ने तपाईँको यो कविता मलाई एकदमै मन पर्यो।
अमेरिका जतिसुकै वैभवशाली होस्, संसारलाई जतिसुकै आफ्नो वैभव देखाउनु उस अमेरिकाले, तर ऊ अमेरिका भन्दा केही पनि होइन, ऊ अमेरिका मात्र हो है। तपाईँको अन्तिममा के भन्नुभएको छ भने दुनियाँ जतिसुकै उचाइमा पुगे पनि झर्ने त एक दिन माटोमै हो, आफ्नो माटोलाई नै बिर्सिनेहरू खै कहाँ पुग्छन् थाहा छैन भन्ने जुन प्रश्न गर्नुभएको छ त्यसको एक लाइन जवाब छ, उनीहरू कहीँ पनि पुग्दैनन्। Thank you.
Thank you so much, एकदम सटिक फिडब्याकको लागि। तपाईँलाई पनि शुभकामना, रिजल्टको प्रतीक्षा गर्नुहोला। विकासको नाममा बनेका अग्ला अग्ला भ्युटारबाट दृश्य अवलोकन गर्दै गर्दाखेरि कहिलेकाहीँ गरिब किसानको पीडा र पसिनालाई देख्न नसकिरहेको महसुस हुन्छ। त्यही कागजमा हुने योजनाहरूले समेट्न नसकेको, व्यवहारमा सम्बोधन गर्न नसकेको पीडालाई लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ प्रतियोगी कवि रेशम नजर।
नदेखिएको अनुहार। धरहरा त टाढै थियो, तर गाउँमै बनाएको भ्युटारबाट पनि देखेनन्। हिलो र धुलोले खेतबारी जस्तै भएका अनुहारहरू त्यति मात्रै देख्यो जसको एक फोक्टा करेसा बारीको सिमीको लहरा भ्युटावरमा झाँगियो। या भनौँ उसको नजर कमजोर भइसक्यो बासी सागले, नत्र त पक्कै देख्थ्यो। अनुदान लिनेको नाङ्गो थाङ्ग्रामा माकुराले लगाएको जालो। जसले खेती कागजमा नभएर जमिनमा गर्छ, उसले बिउ खोज्दा, मल ठिक पार्दा, पानी पर्खेर बस्दा थकाइसम्म मार्न पाउँदैन। उसले बुझ्नै सक्दैन कागजी झमेलाहरू। यसरी नाडीको मासीलाई डटपेनको मसीले ओझेलमा पारिरह्यो भने जमिनले बन्जर हुने निर्णय लिन सक्ला। खेतबारी जस्तै देखिनेहरू खेतबारीबाटै हराए भने कतिन्जेल धान्छ कागजको उर्वरताले?
रेशम नजरज्यू, धन्यवाद तपाईँलाई यो मिठो कविताको लागि। तपाईँले जुन प्रकारले किसानको मर्म, पसिना र श्रमलाई समेटेर कविता प्रस्तुत गर्नुभएको छ, त्यो कविताको लागि धेरै धेरै धन्यवाद। यो कविताको लागि हामी कमेन्ट सुनेछौँ आदरणीय म्याम सुमन स्मारिका।
नमस्कार नजर, गर्मी कस्तो छ?
नमस्ते म्याम।
खोटाङ र झापामा के फरक पाउनुभयो?
खोटाङ चाहिँ अब एकदम चिसो छ अब मौसममा, यहाँ चाहिँ सेकुवा हुनै लाग्यो।
अच्छा ठिक छ। अब कवितामा आगो बालिरहनु भएको छ, सेलाउनु भएन भन्ने हाम्रो अपेक्षा हो। तपाईँहरू सेलाउनु भयो भने मेरो कविताले बाटो अर्कैतिर मोड्छ। कवितामा दृष्टिकोण अद्वितीय छ नजर। यस्तो लेखाइले अक्सर पाठकलाई सोच्न बाध्य पार्छ। शब्द चयन पनि सुन्दर हो, तर अलिकति कवितामा भावात्मक तीव्रता आउनु पर्यो कि भन्ने चाहिँ मलाई लागेको हो। तपाईँलाई प्रेमसहित शुभेच्छा है। धन्यवाद।
धन्यवाद ma'am.
Okay, thank you so much. तपाईँलाई पनि शुभकामना, रिजल्टको प्रतीक्षा गर्नुहोला। लिम्बू संस्कृतिमा च्याब्रुङ उत्सवहरूमा, खुसीको दिनहरूमा बज्ने गरेको हामी पाउँछौँ, तर कहिलेकाहीँ च्याब्रुङ दुःखका दिनहरूमा, विरहका क्षणहरूमा पनि त्यो भाकाहरू निकाल्ने गर्छ। त्यही च्याब्रुङको भाका लिएर यो मञ्चमा आउँदै हुन्छ इलाम चुलाचुलीबाट मनहाङ लाउती।
कविताको शीर्षक प्रिय मन्सरा।
प्रिय मनसरा, यो च्याब्रुङको आवाज खुसीको होइन, वियोगान्तको आवाज हो। यो खुट्टाको चाल छटपटाहट आवेगको हो। यो सबै सबै हुनुमा मेरो मन एकोहोरो खोला जस्तो नभएर हो, नभएरै हो मेरो मन लाटो पहाड जस्तो अडिग, र त म हावा जस्तो भएर तिम्रो सम्झनाहरू भुलाउनलाई खुसीको खोस्टा ओढेर शुभ कार्यहरूमा जोड जोडले केसाङ्लाले च्याब्रुङ हिर्काउँदै हामी एक नभएकोमा तिमीलाई गुनासो पोखिरहेको छु। देख्नेले नदेखेको हो बाजाहरू खुसीमा मच्चिँदै मच्चिँदै बजेको, देख्नेले नदेखेको हो बाजाहरूमा खुसीमा मच्चिँदै मच्चिँदै बजेको, तर खासमा बजाउनेहरूको पीडा मिसिएको हो। नपत्याए हेर्नु मिलनको पहिलो भेटमा तिमीले दिएको बिनायो, आज छुट्टिएपछि तिमीसँग तिम्रै सम्झनामा मन भुलाउने साथी भएको हो। सायद छोडेर जानेहरूले नै उपहार दिँदा रहेछन्, सँगै हुनेले त दुःख दिँदा रहेछन्। नपत्याए रुखमा भएको लहरालाई हेर्नु। आज अचानक मेरो च्याब्रुङ च्यातिएको छ, आज अचानक मेरो च्याब्रुङ च्यातिएको छ। हुन सक्छ तिमीले सम्झिएको हो, यत्रो वर्षपछि सम्झियौ, अब म बिर्सिन्छु तिमीलाई, किनकि च्याब्रुङ बिग्रिनु भनेको त लिम्बूहरूको शिर ढल्नु हो। बिन्ती छ तिमीलाई पहिलो, बिन्ती छ तिमीलाई पहिले हामी भेट्ने बाटोमा च्याब्रुङ सहितको एउटा चौतारो हुनेछ। मेरो शिर उठाउनलाई भए पनि आएर च्याङ द्रुम च्याङ च्याङ द्रुम च्याङ गर्दै त्यो चौताराको च्याब्रुङ बजाइदिनु प्रिय मनसरा। धन्यवाद।
मनाङजी, thank you so much यो सुन्दर कविताको लागि। तपाईँले च्याब्रुङ लिम्बू जातिको संस्कारसँग जोडिएर र लिम्बू जातिमा प्रेम, सुख दुःख सबै कुरासँग जीवनचर्यासँग जोडिने कुरालाई यो मञ्चमा राखिदिनु भएको छ। यो समय हामी कमेन्ट सुन्नेछौँ। आदरणीय सर उत्तम तम्सा।
हेलो मानाङजी,
नमस्ते हजुर।
अहिले तपाईँको मनसारा कता हुनुहुन्छ होला?
नभनौँ होला,
अहिले तपाईँको मनसाराले दिएको विनय छ छैन होला तपाईँसँग?
त्यो पनि मकिएर गयो सर।
मक्केर गइसक्यो है?
हजुर।
तपाईँ अब कवितामा आउँ। कविता पर्फर्मको अथवा कविता वाचनको चाहिँ तपाईँ चाहिँ मलाई यस्तो लाग्छ, यस्तो लाग्न थाल्यो भनौँ न, त्यो चाहिँ एउटा किङ अफ फिल भन्छ नि, त्यो फिलसहित त्यो फिलको राजा जस्तो लाग्छ क्या तपाईँलाई। त्यो तपाईँले त्यो कुनै तयारी नभए पनि तपाईँले टेक्स्ट नै हेर्दा पनि तपाईँले त्यो फिलसहित दिन सक्नुहुन्छ। त्यो चाहिँ कमै मात्र कविहरूले त्यसरी वाचन गर्न सक्नुहुन्छ। तपाईँको यो कविताको जुन प्लट छ अनि जुन मेसेज छ, यो आफैमा एउटा स्ट्रङ प्लट र मेसेज हो। यद्यपि यो कविताहरू सर्र हेर्दै गर्दाखेरि, यो टेक्स्ट हेर्दै गर्दाखेरि मलाई कहीँ कतै चाहिँ कुनै चिजहरूलाई हटाएर कुनै चिजलाई समेटेर अझ यसलाई अझ धेरै ब्युटिफुल, अझ धेरै स्ट्रङ बनाउन सकिन्छ भन्ने आशा चाहिँ लाग्यो। रिसानी माफ होला, शुभकामना है त।
हस्, thank you so much तपाईँलाई। शुभकामना तपाईँलाई पनि, रिजल्टको प्रतीक्षा गर्नुहोला। उडी जाने जिन्दगीको छोटो भेट, तर बिर्सन नसकिने अमिट यादहरू बोकेर यो मञ्चमा आउँदै हुनुहुन्छ। स्वागत गरौँ विनेश राई मिन्जाईलाई।
लेखिराखौँ यो पललाई।
बोलिराखौँ दुई शब्द, बोलिराखौँ दुई शब्द, कुनै दिन हामी एकअर्कासित परिचित थियौँ भन्ने प्रमाण हुन्छ। सोधिराखौँ एकअर्कालाई केही प्रश्न, सोधिराखौँ एकअर्कालाई केही प्रश्न, कुनै दिन हामी जानकार थियौँ भन्ने थाहा हुन्छ। नबोली नबोली त यहाँ न कुनै भेटघाटको बहाना हुन्छ, न सम्झना नै। ऋतु ऋतु साह्रै पट्यार लाग्दो, खोइ कस्तो कस्तो जिन्दगी के बाँच्नु हौ माया। यो भेटको खुसी, यो चिन्जानको मुस्कान, यो भेटको खुसी, यो चिन्जानको मुस्कान, भोलि सबै सबै बिर्सी जानलाई नै हो, एकअर्कालाई याद बनेर सताउनलाई नै हो। के ढाँट्नु, बाँचे मायालाई सम्झौँला मनभरि, मरे त यही कविता रहला सम्झना। कसो सम्झनामै पनि दुई पल बाँच्न सकिन्छ नि हौ। लेखिराखौँ यो पललाई जीवन त भोलि धुवाँ बनेर उडिजाने त हो, जीवन त भोलि धुवाँ बनेर उडिजाने त हो। धन्यवाद।
विनेशज्यू, तपाईँलाई धन्यवाद यो सुन्दर कविताको लागि।
हजुर सर।
मेरो कविताको यो मञ्चमा फेरि पनि तपाईँको यो प्रस्तुति एकदमै मिठो प्रस्तुति लागेको छ।
हजुर
तपाईँ आफूलाई कस्तो लागिरहेछ तपाईँको प्रस्तुति आजको?
ठिकै, अब राम्रै लेखेँ होला भन्ने लाग्छ।
ठिकै राम्रो है।
हजुर
हाम्रो जजेज्यूहरूलाई कस्तो लाग्यो त्यो हामी सुनेछौँ। आदरणीय सर हेमन्त यात्रीज्यू,
विनेश,
हजुर सर,
यो कति कोमल छ भने यो कविता कति नरम छ। खासमा यो कविता चाहिँ जज उत्तमले कमेन्ट गर्नु पर्थ्यो होला जस्तो मलाई लाग्छ। यो कहाँ कहाँ उत्तमकै लागि विनेशले लेखिदिएको हो कि जस्तो पनि लाग्ने क्या यो कविता सुनिरहँदाखेरि।
तपाईँले पास गर्न पनि सक्नुहुन्छ उत्तम सरलाई।
सायद हुनसक्छ।
म पास गर्छु तर अलिकति केही कुरा चाहिँ
होइन यस्तो दाजु बिचमा बोलिहालेँ ल। अब यो ठ्याक्कै छोडेर गएको, ब्रेकअप भएको जति पनि कविता हुन्छ त्यो चाहिँ सबै मेरै लागि लेखिदिएको जस्तो नै लाग्दो रहेछ होइन। तर जीवनको यो बिन्दुमा आइपुग्दा कुनै न कुनै कालखण्डमा तपाईँहरूको पनि त्यस्तो भएको थियो कि होइन, त्यो चाहिँ अब मिलाएर भन्नुहोस् न दाजु है।
बाई the way, यो प्रेममा यतिको अन्डरस्ट्यान्डिङ हुन्छ होला र विनेश? यो कस्तो भयो भने अब भोलि हामी छुट्दैछौँ, आजलाई सम्झनाहरू साँचिराखौँ भनेर त्यो कति फकाएको के, त्यो एउटा प्रेमीले प्रेमिकालाई या त होइन प्रेमिकाले एउटा प्रेमीलाई, अब हामी छुट्दैछौँ, छुट्नुभन्दा अगाडि केही मिठा यादहरू हामी साँचौँ, कुनै किसिमको त्यो खटपट नभइकन होइन, त्यो बिचमा त्यो एरर हुन्छ नि रिलेसनसिपको, त्यो नभइकन हामी अब छुटौँ भन्ने त्यो थियो, एकदमै थोरै लाग्छ होला होइन सुमन?
हजुर
यो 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 सम्बन्धमा मैले चाहिँ कस्तो देखेको छु भने जस्तो हामी भोलि छुटेर गइरहेछौँ, तर त्यो छुट्नुभन्दा अगाडि चाहिँ एकदमै इगोइस्ट हुने के, प्राय सम्बन्धहरू त्यसरी छुट्ने गर्छ।
हजुर
तर त्यस्ता प्रेमी प्रेमिकाको लागि तपाईँले यो कवितामा त्यो यति राम्ररी भन्नुभएको छ कि त्यसरी जाने होइन, किनभने हामीले बाँचेको यादहरूलाई होइन जोगाएर राख्नुपर्छ, त्यसको लागि पनि यो हार्दिकता हामीमा हुनु जरुरी छ भन्ने यो यति मिठो ढङ्गले भन्नुभएको छ। अब के भन्नु तपाईँलाई, अझै भन्नुहोस्, धेरै भन्नुहोस् यस्ता प्रेमका कविताहरू
हजुर लेख्न बाँकी नै छ अझै।
लेख्नुहोस्, बाँकी छ भने अझै लेख्नुहोस् कति सक्नुहुन्छ, किनभने प्रेम जरुरी छ क्या।
हजुर हजुर हो सही।
तपाईँ जुनसुकै कर्नरमा जानुहोस्, जुनसुकै किनारमा जानुहोस्, जुनसुकै होइन ठाउँमा पुग्नुहोस्, त्यो प्रेम जरुरी छ। चाहे त्यो प्रेमी प्रेमिका होस्, लोग्ने स्वास्नी होस्, आमा बाबा होस्, छोराछोरी होस्, होइन समाजको होस्, त्यो प्रेम जरुरी छ।
हो हो
र यो प्रेममा तपाईँको जस्तो अन्डरस्ट्यान्डिङ हुनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
कसो उत्तम?
अब यो दाजुले यो प्रेममा अन्डरस्ट्यान्डिङको कुरा गर्दै गर्नु हुँदाखेरि ठ्याक्कै अब यो चाहिँ मेरो ओपन सिक्रेट टाइपको है, तपाईँको जस्तै अन्डरस्ट्यान्डिङ चाहिँ मेरो पनि त्यही सम्झौता त्यही अन्डरस्ट्यान्डिङमा छुटेको भन्ने लाग्छ कि।
हजुर।
त्यो चाहिँ जाँदा जाँदै चाहिँ कस्तोसम्म भएको थियो भने अब यो
हजुर।
त्यो धरानदेखि माथिको भ्यू पोइन्टमा हामी छुट्टिँदै गर्दाखेरि अन्तिम पटक कफी खाएर अनि फोटो खिचेर छुटेर अनि त्यो चाहिँ मैले फेसबुकमा फेरि त्यस्तै तपाईँ जस्तै भावुक भएर लामो कवितात्मक क्याप्सनसहित लगाएको थिएँ।
ए ओहो। हजुर।
तर त्यो चाहिँ अफसोस उहाँको अर्को हुनेवालालाई अलिक असर परेर डिलिट गर्नुपर्ने बाध्यता आइलाग्यो। त्यही लेभलको अन्डरस्ट्यान्डिङ थियो भन्ने कुरा चाहिँ मैले यहाँ तपाईँलाई
हजुर। ए
बताएको। अनि दाइले अघि
हो, मैले त्यस कारणले नै उत्तमलाई यो जानु पर्थ्यो भन्ने खोजेको हो।
हजुर।
Thank you Binesh है, एकदमै राम्रो कविता भन्नुभयो।
मेरै निम्ति लेखिदिनु भएकोमा पनि झन् धेरै thank you है त।
हुन्छ sir.
Thank you.
ल।
Thank you so much. एकदमै रमाइलो प्रतिक्रिया हाम्रो हेमन्त सरले जुन यतिको अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने खालको त्यो होइन सोध्दै हुन्थ्यो, तर प्रमाण साँची चाहिँ त्यहीँ छेउमै हुँदो रहेछ।
हजुर। हजुर सर।
तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी यात्राको शुभकामना, रिजल्टको प्रतीक्षा गर्नुहोला।
हुन्छ सर।
हाम्रो समाज र राजनीति आशा अनि निराशाहरूको बिचमा सधैँ हराइरहने निम्न वर्गको आवाजलाई लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ प्रवेग हाङसरङ।
कविताको शीर्षक छ भाले जुधैको रिङमा देश। गाउँ गाउँमा भाले जुधै सुरु छ यहाँ। एउटा भाले लामो श्वासमा स्थिरता बोल्छ, अर्को पुरानो कुखुराको खोरबाट लोकतन्त्रको गीत गाउँछ। कुनै चम्किलो प्वाख भएका नयाँ भालेहरू भिडको ताली टिप्दै आशाको दाना छर्छ, तर भुइँमा रगतको टाटो सुकेकै छैन। माथि लिम्बुनी डाँडाबाट हावाले सोध्छ, यो जात्रा कसको लागि? रिङ बाहिर एकुल युवा सपनाको जहाज पर्खिरहेछन्। उता एकाएक घोषणा हुन्छ उन्मत्त भालेको विजय। भिडमा तालीहरू गुन्जिन थाल्छन्। सुटुक्कै यो धरतीले कानी खुसी गर्छिन्, हार्ने त म नै हुँ सधैँ सधैँ। धन्यवाद।
प्रवेगजी, thank you so much यो सुन्दर कविताको लागि।
हजुर धन्यवाद सेवारो।
मेरो कविताको यो मञ्चमा तपाईँले पस्किनु भएको हरेक कविताहरू सुन्दरै छ र आजको पनि अति नै समय सान्दर्भिक कविता यो मञ्चमा ल्याउनु भएको छ। यो समय हामी फिडब्याक सुनेछौँ। आदरणीय म्याम सुमन स्मारिका।
कविज्यू नमस्कार।
हजुर नमस्ते सेवारो।
देश यति बेला चुनावमय छ र हामी कवितामय छौँ। म चाहिँ के भन्छु भने परिवर्तन चाहनेले प्रयोग स्वीकार्नुपर्छ, स्वीकार्न सक्नुपर्छ। हामी यद्यपि हामीले गल्ती हरेक पटक जसरी गर्छौँ, एकपटक पनि कहीँ कतै गल्ती गरिसकेका छौँ। अब हामी आशा बाहेक के गर्न सक्छौँ र आगामी 5 वर्षसम्म? यद्यपि मेरो कविताको पछिल्लो यात्राका लागि तपाईँलाई तमाम तमाम शुभेच्छा। धन्यवाद।
Thank you.
Okay, thank you so much. तपाईँलाई पनि आगामी यात्राको शुभकामना, रिजल्टको प्रतीक्षा गर्नुहोला।
हस् त धन्यवाद।
जब क्रोध र हतियारले सीमा पार गर्दै जान्छ, सडकमा बर्बर अराजक गतिविधिहरू हुन्छ, तब त्यसको असर एउटा व्यक्तिमा, परिवारमा मात्रै होइन, त्यसले समाजलाई अनि आउँदो पिँढीको सपनामा पनि कुठाराघात गर्छ। त्यही विषयलाई लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ अनिस राई।
आत्मयुद्ध। लस्कर लागेर देखाउँदै मार्शल, बोकेर धारिलो हतियार, गर्दैछ शक्ति प्रदर्शन गल्ली गल्लीमा चोक चोकमा। मानौ कोहीको ज्यान अहिले लिनु छ, कसैसँग तातो दुश्मनी मोलेर आएको छ, भनेको छ पक कि तँ रहँदैनस् कि म वार कि पार। रातै बनाउँदै आवरण लोहित नदी झैँ, नसा छाडेर रगत छालामा बगेको छ, उम्रदैछ मगजमा अनेकौँ मिसाइलहरू, कतै पड्कियो भने, कतै पड्कियो भने आफूसँग अरू पनि झेलिन्छन्। परिवार, प्रेमी, अनुयायीहरू, यी सबैको आशा, भरोसा र सपनाहरू। धन्यवाद।
आजको श्रृङ्खलाको लागि हाम्रो अन्तिम प्रतिस्पर्धी कवि अनिस राईज्यूबाट हामीले कविता सुनिसकेका छौँ। एकदमै मिठो कविताको लागि धन्यवाद।
धन्यवाद।
तपाईँ आफूलाई चाहिँ कस्तो लाग्यो आजको तपाईँको प्रस्तुति?
सामान्य लागिरहेछ।
सामान्य है, ठिकै छ। हाम्रो जजज्यूलाई कस्तो लाग्यो त्यो हामी सुनेछौँ। आदरणीय सर उत्तम तुम्सा।
अनिस।
हजुर नमस्कार सर।
नमस्ते। ठिक छ नि त?
एकदम ठिक छ।
जिन्दगी लयमै दग्रिरहेछ नि त?
एकदम लयमै छ अहिले।
जस जिन्दगी लय बाहिर नजाओस् कहिले पनि, शुभकामना छ अनिस है। अनिसको कविता चाहिँ यहाँ हामी थुप्रै ब्युटिफुल कविताहरू सुन्छौँ कि ब्युटिफुल र स्ट्रङ अनि पावरफुल कविता अलिक फरक हुन्छ। यो चाहिँ पावरफुल कविता हो, स्ट्रङ कविता हो। अनिसले यो कविताको लेन्थ जति हुनुपर्ने हो, कविताको साइज जति हुनुपर्ने हो त्यतिमै एकदमै बडो समेटेर ठिक ठिक ठाउँमा ठिक ठिक कुराहरू, ठिक ठिक मेटाफरहरू युज गरेर जुन विषयवस्तु, जुन प्लट छ त्यसको निम्ति जे कुरा चाहिने हो त्यो नै समेटेर एकदम स्ट्रङ पावरफुल कविता प्रस्तुत गरेको छ। अनिसलाई धेरै धेरै शुभकामना है त अनिस। Thank you.
Okay, thank you so much तपाईँको सुन्दर फिडब्याकको लागि। तपाईँलाई पनि आगामी यात्राको शुभकामना। Please wait for the result. मेरो कविता the rhythm of पोइट्रीको आजको यो संस्करणमा हामीले उत्कृष्ट 9 प्रतियोगी कविहरूको प्रस्तुतिलाई हेरिसकेका छौँ र अहिलेको राउन्ड एलिमिनेट राउन्डमा हामी आइसकेका छौँ र एलिमिनेट राउन्डबाट आज पनि हामीले दुईजना प्रतियोगी कविहरूलाई विदा गर्नुपर्ने अवस्था छ। अघि भर्खरै हाम्रो सुमन स्मारिका म्यामले भन्दै हुन्थ्यो, मैले चाहँदा हुने भए त म सबैजनालाई होइन विजय बनाइदिन्थेँ भन्दै हुन्थ्यो। वास्तवमा विदा गर्नु गाह्रो कुरा हो, किनभने हामी लगभग लामो समयको पेरिफेरीमा निकै धेरै हामीसँग आत्मीयता पनि होइन प्रगाढ बनेको छ। त्यो सँगसँगै राम्रा राम्रा प्रतिभाहरूलाई विदा गर्नु एकदमै कठिन छ, गाह्रो परिस्थिति हो। तर पनि बाध्यतात्मक परिस्थिति छ हाम्रो बिचमा। भोटिङ र जजको मार्क्सको आधारमा यो प्रक्रियाबाट चाहिँ दुईजनालाई चाहिँ आज हामीले विदा गर्नुपर्नेछ। अहिले भने म डेन्जर जोनमा पर्नुहुने प्रतियोगी कविहरूलाई यो मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। डेन्जर जोनमा पर्नुहुने प्रतियोगी कवि हुनुहुन्छ मनाहाङ लाउती। डेन्जर जोनमा पर्नुहुने अर्का प्रतियोगी कवि हुनुहुन्छ सेसे थाम्सुवाङ। यसै गरी डेन्जर जोनमा पर्नुहुने प्रतियोगी कवि हुनुहुन्छ अनिस राई। यसै गरी डेन्जर जोनमै पर्नुहुने प्रतियोगी कवि हुनुहुन्छ विनेश राई मिन्जाई। यसै गरी डेन्जर जोनमै पर्नुहुने प्रतियोगी कवि हुनुहुन्छ रेशम नजर। मेरो कविता the rhythm of पोइट्रीको यो संस्करणमा 5जना प्रतियोगी कविहरू डेन्जर जोनमा पर्नुभएको छ। वास्तवमा उहाँहरू आफैमा जतिजना उत्कृष्ट 9 जना कविहरू हुनुहुन्छ, उहाँहरू सबैजना उत्कृष्ट नै हुनुहुन्छ। भोटिङको आधार र जजेस मार्कको आधारमा 5 जना कविहरू अहिले डेन्जर जोनमा हुनुहुन्छ र 5 जना मध्ये 2 जना प्रतियोगी कविहरूले आज यो मञ्च छोडेर जाँदै हुनुहुन्छ। कविताको अथवा साहित्यको यात्रा मेरो कविताको यो मञ्चमा मात्रै होइन, यो त एउटा पाइलाहरू मात्रै हो। अनेकन पाइलाहरू त्यो यात्राको गन्तव्यसम्म पुग्नलाई चाल्नुपर्ने हुन्छ। त्यो यात्राको क्रममै छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रा कविहरू आउँदा जसरी आउनुभएको थियो अनि यो मञ्च छोडेर जाँदै गर्दाखेरि पनि त्यसरी नै जानुहुन्छ भन्ने मलाई लाग्छ। कस्तो लागिरहेछ मिनेश राई?
पटक पटक अब यो डेन्जर जोनमा परिराख्दाखेरि यो एक प्रकारको बानी भयो कि क्या हो होइन, डर लाग्नु चाहिँ छोड्यो है, तर नमिठो चाहिँ लाग्छ है। तर पनि अब यो फर्मेट हो, फर्मेट अनुसारले चाहिँ अब भोटिङको मार्क्स अब जोडिने भएको हुनाले चित्त बुझाउनुपर्छ।
पटक पटक डेन्जर जोनमा परिराख्नुभन्दा बरुभन्दा आजै जानु पाए पनि हुन्थ्यो जस्तो लागिरहेछ क्या तपाईँलाई?
त्यति चाहिँ साह्रो त नभनौँ होइन, यो मञ्चको माया छ, तैपनि अब गइहाले पनि अब मञ्चसँग त अब एउटा आत्मीयता रहि नै रहन्छ होइन।
एउटै क्षेत्रमा छौँ, एउटै धरातलमा छौँ होइन, कहीँ न कतै त हाम्रो भेट भइ नै रहन्छ होइन। यो मेरो कविताको मञ्चमा मात्रै बिदा हुने कुरा हो। 5 जना प्रतियोगीहरूमध्ये 3 जना प्रतियोगीहरू सेभ हुनुभएको छ। सबैभन्दा पहिले सेफ हुने प्रतियोगी कवि हुनुहुन्छ विनेश राई मिन्जाई। यहाँलाई आगामी यात्राको शुभकामना। यसै गरी सेफ हुनुहुने अर्का प्रतियोगी कवि हुनुहुन्छ। है, सबैजनालाई एकदमै ढुकढुक भएको छ। हामीलाई अलिकति अहिले तापक्रम पनि अलिकति बढेको छ, त्यो सँगसँगै यो एलिमिनेट राउन्डको प्रेसर पनि खेप्नु पर्दा त वास्तवमै गाह्रो छ। त्यस कारणले म यसलाई लामो समय होल्ड गर्न चाहिनँ। अर्का सेफ हुने कवि प्रतियोगी कवि हुनुहुन्छ अनिस राई। यहाँलाई हार्दिक बधाई तथा शुभकामना। 3 जना एकदमै उदाउँदो नव कविहरू जो भोलिको नेपाली साहित्य जगतमा चिरपरिचित कविहरू अथवा स्रष्टा भनेर चिनिन सकिने आधार देखिएको कविहरू यो मञ्चमा हुनुहुन्छ। उहाँहरूमध्ये आजको यो संस्करणबाट एकजना मात्र सेफ भएर दोस्रो संस्करणको लागि जाँदै हुनुहुन्छ, सेसे थाम्साङ। यहाँलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। र प्रतियोगी कवि मनाङ लाउती र रेशम नाजरज्यूलाई धेरै धेरै आगामी यात्राको शुभकामना, आगामी दिनको शुभकामना भन्न चाहन्छौँ। र मेरो कविता the rhythm of पोएट्रीको यो मञ्चबाट उहाँहरूलाई हामीले बिदा गर्नुपर्ने अवस्था आएको छ। तर यो मञ्चले उहाँलाई एकदमै धेरै सोधिरहनेछ, खोजिरहनेछ। हामी धेरै सम्झनेछौँ तपाईँहरूलाई र हाम्रो दर्शक श्रोता महानुभावहरूले पनि तपाईँलाई पक्कै पनि धेरै खोज्नु भएको छ, किनभने तपाईँहरूले धेरैजनाको मनहरू जितिसक्नु भएको छ यहाँसम्म आइपुग्दाखेरि। र यहाँसम्मको यात्रा कस्तो भयो त मनाङ लाउतीज्यू?
म सर्वप्रथम त सिक्नु आएको थिएँ, अनि के हो त कविता, कसरी लेखिन्छ, यात्राको जर्नी कस्तो होला कविताको भन्ने लागिरहेको थियो। त्यो बुझ्न पाएँ, रमाइलो भयो समग्रमा। अनि मलाई यहाँसम्म जो जसले भोट गरेर साथ दिनुभयो, माया देखाउनु भयो, तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। अनि Uttam sir, Smarika ma'am, Hemant sir, Dadhi sir, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको गाइडलाइनले गर्दाखेरि कविता यसरी लेखिँदो रहेछ है भन्ने कुरा थाहा पाएँ, बुझेर जाँदैछु, अझै बुझ्ने कोसिस गर्नेछु। यस्तै यस्तै होला।
हस्, thank you so much. यसै गरी हाम्रो रेशम नजरज्यू, यहाँसम्मको तपाईँको यात्रा कस्तो रह्यो?
यहाँसम्मको यात्रा एकदम सुखद अनि लोभलाग्दो रह्यो।
सर्वप्रथम मलाई यो स्टेज दिनुहुने सम्पूर्ण मेरो कविता सिजन 1 का सम्पूर्ण टिमलाई हार्दिक आभार। साथै आजसम्म मलाई भोट गरेर यहाँ पुर्याइदिनु हुने सम्पूर्ण प्रिय मनहरूमा माया अनि सम्झना। धन्यवाद।
दुईजना प्रतियोगी कविहरू मनाङ लाउती र रेशम नजरज्यू, जो मेरो कविता the rhythm of पोएट्रीको यो मञ्चको एकदमै सशक्त प्रतियोगी कविको रूपमा हुनुहुन्थ्यो र उहाँहरू यो मञ्चबाट बिदा भएर जाँदै गर्दाखेरि उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनुको निमित्त हाम्रा आदरणीय जज हेमन यात्रीज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मेरो कविता the rhythm of पोएट्रीको आजको यस संस्करणबाट हामीले उत्कृष्ट 7जना प्रतियोगी कविहरू पाइसकेका छौँ र अहिले भने आजको यस कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। अहिले भने बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।